छ। र यो दृष्टान्त भए तापनि यसबाट हामीले वास्तविक कुराहरू, धेरै कुराहरू हामी यहाँनिर सिक्न सक्छौँ भन्ने यहाँनिर हामी सन्देश पाउन सक्छौँ। हामीले 1 पददेखि 3 पदसम्म हामीले हेर्दाखेरि चाहिँ यसको वचनको एउटा भाग शीर्षक चाहिँ मैले दुईवटा गन्तव्यहरू भनेर राखेको छु। दुईवटा गन्तव्यहरू छन्, जुन गन्तव्यहरू मानिसले पृथ्वीमा हुँदा नै रोज्नुपर्छ, हैन। पछि जब समय सिद्धिन्छ त्यो गन्तव्यहरू रोज्न पाइँदैन। पृथ्वीमा हुँदाखेरि नै मानिसले रोज्नुपर्छ। जम्मा दुईवटा गन्तव्यहरू छन्, कतिले विश्वास गर्छन्, कतिले गर्दैनन्, कतिले यसलाई के अफवाह भन्छन्, कतिले यसलाई चाहिँ भ्रम भन्छन्। चाहे जेसुकै होस्, ख्रीष्टले भन्नुभएको एउटा सत्यता हो र दुईवटा गन्तव्य छ मानिसको लागि। त्यो गन्तव्य पृथ्वीमा हुँदै नै निर्धारण गर्नुपर्छ, अर्थात् त्यहाँ पुग्नको लागि पृथ्वीमा हुँदै नै निर्णय लिनुपर्छ र मात्रै ती गन्तव्यहरू पुग्न सकिन्छ भन्ने यो खण्डको सन्देश छ। यसमा हामीले हेर्दाखेरि विशेष गरेर 19देखि हामी 21सम्म हेर्दाखेरि दुई प्रकारको जीवनशैली छ। एकजना धनी मानिस छ जसको नाम यहाँ दिएको छैन। धनी मानिस संसारमा धेरै हुन्छन् है, धनी मानिसहरू संसारमा धेरै हुन्छन्, तर धनी मानिसको यहाँनिर नाम दिएको छैन है। तर अर्को एकजना व्यक्ति हुनुहुन्छ जसको नाम लाजरस, उसको नाम दिएको छ। एकजना नाम नभएको धनी व्यक्ति छ भने अर्को नाम सहितको एउटा साधारण व्यक्ति छ जसको नाम बाइबलमा लेखिएको छ। अनि यो लाजरसको बारेमा अध्ययन गर्दै जाँदाखेरि लाजरस नामको अर्थ के रहेछ भन्दा परमेश्वरको शरणमा रहने व्यक्ति है। लाजरसको अर्थ चाहिँ परमेश्वरको शरणमा रहने व्यक्ति भन्ने हुँदो रहेछ। त्यसकारण यो नाम भएको एकजना व्यक्ति जो परमेश्वरको शरणमा रहने व्यक्ति, दुःखमा, कष्टमा, अभावमा, घटीकमीमा, खान पाए पनि, भोकै भए पनि, हैन, जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरको शरणमा रहने व्यक्तिको रूपमा त्यो लाजरसलाई हामी भेट्छौँ। अनि अर्को एकजना व्यक्ति जसको नामै छैन वा धनी मानिस, ऊ चाहिँ यस्तो खालको उसको व्यवहार छ कि नास्तिकपन छ एउटा चाहिँ, अर्को चाहिँ एउटा विलासिताको जीवन छ उसमा। उसले चाहे अनुसार, होइन, चाहे जति सक्दो यो संसारमा भएको भौतिक कुराहरू प्राप्त गर्न चाहन्छ र ती कुराहरू उपभोग गरेर त्यो भौतिक एउटा के भन्ने होइन, त्यो भौतिक एउटा उसभित्र ऊ चाहिँ भौतिक संसारभित्र, भौतिक पानीभित्र ऊ पौडी खेल्न चाहन्छ। त्यस्तो खालको एउटा व्यक्ति हामी यहाँ देख्दछौँ। र यहाँनिर भनेअनुसार नै भनेको छ नि, एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र, मिहिन मलमल, उसको लुगा पनि फरक किसिमको छ, बहुमूल्य वस्त्र, मिहिन, एकदमै विलासिताको लुगाहरू, विलासिताका कुराहरू उसले के गर्दैछ, प्रयोग गर्दैछ। मलमल लगाएर दिनहुँ मोजबाजामा बस्दै थियो। एक दिन हामी कहिलेकाहीँ पार्टी गर्नु स्वाभाविक होला, होइन, कहिलेकाहीँ पार्टीमा जान्छौँ, कहिलेकाहीँ पार्टी गर्छौँ, कहिलेकाहीँ रमाइलो पनि गर्छौँ, स्वाभाविक होला। तर यो यस्तो खालको व्यक्ति छ जसले के गर्दैछ भन्दा दिनहुँ मोज मजामा गर्दैछ, दिनहुँ उसलाई विलासिताको भोजनको आवश्यकता छ, दिनहुँ उसलाई नयाँ नयाँ किसिमको कुराहरूको उसले चाहिँ उपभोग गरिराखेको हामी देख्दछौँ। अनि यो खण्डमा यहाँसम्म हेर्दाखेरि चाहिँ दुई किसिमको जीवनशैली, आज संसारमा मानिसहरूको पनि हेर्ने भने फरक फरक किसिमका जीवनशैलीमा मानिसहरू जिइरहेको अवस्थामा हामी देख्दछौँ। त्यसकारण यहाँ दुई किसिमका मानिसहरू। अब अर्को एकजना पात्र हुनुहुन्छ जसलाई नाम काटेर बोलाइएको छ, लाजरस। र उहाँको जीवन कस्तो छ भन्दा उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो, आफै हिँड्न सक्ने अवस्थामा पनि थिएन र ऊ एउटा स्वस्थ व्यक्ति पनि थिएन, ऊ चाहिँ एउटा घावै घाउले भरिएको व्यक्ति थियो। अनि र त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। पेट भर्थ्यो भनेर यहाँ लेखिएको छैन, तर उसले एउटा चाहना गर्थ्यो, म पेट भर्न पाए हुन्थ्यो भन्ने खालको उसले चाहना गरेको हामी देख्दछौँ। अनि अर्को कुरा के छ भन्दाखेरि पेट भर्ने इच्छा गर्थ्यो र कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्दथे। कुकुरहरू चाहिँ उसको एक हिसाबले भन्यो भने डक्टर भनौँ न होइन, लाजरसको डक्टर चाहिँ के रहेछ, कुकुरहरू रहेछ। उसको घाउहरू चिलाएको अवस्थामा होला, समस्या परेको बेलामा कुकुरहरूले चाट्थे अनि उसलाई अलिकति आराम पाउन सक्थ्यो होला। त्यो किसिमको जीवनशैली चाहिँ लाजरसको थियो भनेर यो खण्डमा हामी देख्दछौँ। अनि त्यो व्यक्ति सायद त्यो धनी मानिस त्यो कुकुरहरू जतिको पनि दयावन्त थिएन कि कतै होइन। त्यो कुकुरहरूले चाहिँ बरु लाजरसलाई माया गर्थे। मानिस र पशु बिचको सम्बन्ध पनि एउटा अचम्मको छ होइन। यहाँ पनि हाम्रो पत्रिकाजीले पनि राख्नुभएको रहेछ कुकुर एउटा, जो आएर चाहिँ खेल्न खोज्ने रहेछ होइन, खेल्न जिस्किन खोज्दो रहेछ हामीसँग पनि होइन। त्यो उसको पनि एउटा होइन मानिससँगको सम्बन्ध कायम गर्ने उसको इच्छा होला होइन, रमाउने एउटा ऊ होला। यी मानिसहरूले नि मलाई केही कुराहरू दिन्छन्, यिनीहरूबाट म पनि केही फाइदा दिन्छु भन्ने पनि उसको चाहना होला। यहाँनिर त्यो किसिमको वातावरण हामी देख्दछौँ। तर एउटा धनी मानिस छ, त्यो चाहिँ यस्तो देखिन्छ कि त्यसको कठोर हृदय होइन, त्यो उसको दया भन्ने कुरा त्यो कुकुरको जति पनि छैन, एउटा पशुको जति पनि उसको दया चाहिँ देखिँदैन उसको जीवन। यस्तो किसिमको जीवनशैली जिएको व्यक्ति चाहिँ धनी मानिसलाई हामी यहाँ यो तिनवटा पदहरूबाट हामी देख्छौँ र लाजरसको अवस्थालाई देख्छौँ। अब हामी 22 देखि 26 सम्म मैले पढिसकेको छु। यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि स्वर्ग र नरकको वास्तविकता, यो स्वर्ग र नरकको वास्तविकताको कुरा यहाँ छ। धेरै नास्तिकहरूले स्वर्ग या नर्क भन्ने कुरा विश्वास गर्दैन। अनि यो स्वर्ग नर्क भनेको एउटा निकै एजुकेटेड मानिसले, राजनीतिज्ञले मलाई भन्यो, तिमीहरू मानिसहरूलाई स्वर्गको लोभ देखाएर र नर्कको डर देखाएर भ्रममा पारिरहेको छौ भन्यो। उसले सिधै भन्यो, स्वर्गको लोभ देखाएर नर्कको डर देखाएर, स्वर्ग र नर्क भन्ने कुरो छँदै छैन भनेर। अनि उहाँ निकै ठुलो घरको मालिक हो। यो मैले यत्रो परिश्रम गरेँ, सङ्घर्ष गरेँ, यो गरेँ, त्यो गरेर यो बिल्डिङ बनाएँ, के तिम्रो परमेश्वरले मेरो यो घर बनाइदिएको हो? स्वर्ग नर्क भन्ने छँदै छैन। स्वर्ग नर्क भन्ने तपाईँभित्रै छ, तपाईँभित्रै छ भन्ने कुरा तपाईँ विश्वास गर्न सक्नुहुन्छ? तपाईँसँगै छ। स्वर्ग र नर्कको दृष्टान्त अहिले म तपाईँसँगै भएको देखाइदिन्छु। जब तपाईँले घर बिल्डिङ बनाउनु भयो होइन, राम्रो एकदम सुन्दर बनाउनु भयो, तपाईँले यत्रो सुन्दर बिल्डिङ बनाउनु भयो अनि त्यो टोयलेट चाहिँ किन बनाउनु भएको? त्यो टोयलेट बिनाको घर बनाए पनि त हुन्थ्यो नि होइन। जब तपाईँको शरीरभित्रै, तपाईँले विचार गर्नु, तपाईँको शरीरभित्रै स्वर्ग र नर्कको दृष्टान्त छ। किनभने हामीलाई एउटा किचनको एउटा घर बनाउने बेला किचन बरु चाहिँ मान्छेले मेन्टेन गरेर कतै बनाएर गर्न सक्छ होइन। एउटा टोयलेट भनेको कति अनिवार्य आवश्यकता छ। एउटा मान्छेले त फोहोर कुराको व्यवस्थापनको लागि त्यो कुरा उसले गरिराखेको छ भने परमेश्वरले पनि एउटा योजना गर्नुभएको छ। खराब दुष्टताको लागि उहाँले एउटा योजना बनाउनु भएको छ र नरक बनाउनु भएको छ। अनि नरक चाहिँ वास्तवमा मानिसको लागि बनाइएको होइन, मानिसको लागि परमेश्वरको उद्देश्य जब नरक बनाउँदाखेरि मानिसलाई त्यहाँ लगेर हाल्ने उहाँको इच्छा कति पनि होइन। परमेश्वरले नरक बनाएको चाहिँ के हो भन्दाखेरि दुष्ट जो पतित शैतान हो, शैतान र त्यसका सेनाहरू हो, तिनीहरूको लागि नरक तयार गरिएको मत्तीमा त्यो कुरा लेखिएको छ। यद्यपि मानिसले स्व इच्छाले तिनीहरूलाई नै पछ्याएको कारणले गर्दा तिनीहरू पनि त्यहाँ नरकमा जाकिन्छन्, कारण चाहिँ त्यो हो। तर परमेश्वरको यो उद्देश्य कहिले पनि मानिस जातिलाई नरकमा हाल्नु भनेर उहाँले नरक बनाउनु भएको छैन है। वचनले हामीलाई त्यही अनि त्यो पछि गएर उसले चाहिँ अलिकति सोच्यो, हो रहेछ, वास्तविकता हो रहेछ भन्ने कुराहरू उसले सोचेको थियो। त्यस कारण आज धेरै मान्छेहरूले स्वर्ग र नर्क भन्ने कुरा चाहिँ विश्वास गर्न चाहँदैन, तर उनीहरूको विवेकले चाहिँ बताइराखेको छ स्वर्ग छ नरक छ भन्ने कुरा। एकपल्ट चाहिँ प्रचण्ड चाहिँ उहाँ चाइना जानुभएको थियो होइन, अनि उहाँ फर्केर आउनुभयो त्यहाँ भ्रमण गरेर। अनि त्यहाँ पत्रकारहरूले इन्टरभ्यू लिएको थियो, चाइनामा तपाईँले के कुराहरू नयाँ पाउनुभयो?
अनि उहाँले भन्नुभयो होइन, अरू धेरै कुरा भन्दा पनि चाइनामा जुन बेजिङमा राजधानीमा जुन किसिमको त्यो वातावरण त्यहाँ भयो, कार्यक्रमहरू भयो, त्यहाँ चाहिँ मलाई कता हो कता म चाहिँ स्वर्गमा पुगिराखेको छु कि भन्ने मैले महसुस गरेँ भनेर चाहिँ उहाँले इन्टरभ्यू दिनुभएको। भनेपछि हरेक व्यक्तिको विवेकले चाहिँ स्वर्ग भन्ने छ भन्ने कुरो दिइराखेको छ गवाई। यद्यपि मुखले चाहिँ उनीहरूले के भन्छ, यो स्वर्ग छैन, होइन, यो नर्क पनि छैन, यो बेकार हो भनेर हिँडिराखेको हुन्छ। तर वास्तविकता यो हो कि जुन व्यक्तिले स्वर्गलाई स्वीकार गर्दैन, जुन व्यक्तिले नरकलाई स्वीकार गर्दैन, उनीहरूको लागि पनि सत्य चाहिँ सत्य नै हुन्छ। कुनै व्यक्तिले चाहिँ होइन बिहान घामै लाग्दैन, यो वाहियात हो, घाम चाहिँ बेलुका झुल्किन्छ भनेर भन्न सक्ला, तर त्यो सत्यतालाई उसले उल्टाउन सक्दैन। त्यसैले यो खण्डमा हामी के देख्छौँ भने स्वर्ग र नर्कको वास्तविकता हामी यहाँ देख्दछौँ। किनभने अघि हामी भजन पनि गाउँदै थियौँ, सब संसार टलेर जानेछ, टल्ने छैन उहाँको वचन होइन, शरीर मरेर जानेछ तर विश्वासी मर्दैन कहिले, होइन, सबै कुराहरू नष्ट भएर जान्छ। किनकि यहाँ हामी त्यो कुरा देख्छौँ, त्यो गरिब मानिस मरेर स्वर्गदूतले लगेर अब्राहमको साथमा राखे, त्यो धनी मानिस पनि मऱ्यो। दुःखदायी कुरा चाहिँ यही हो, त्यसको दिनौँको मोज, दिनहुँको मलमल वस्त्र, दिनहुँको उसको त्यो चाहिँ कुराहरू त्यो अस्थायी थियो भन्ने कुरा उसले कहिले पनि सोचेन। उसले के सोच्यो, यही पृथ्वी नै मेरो लागि स्वर्ग हो, मसँग धन सम्पत्ति छ, स्वर्ग त मैले किनेर अलिकति एउटा कोठा त म स्वर्गै किनेर आफ्नै बनाइदिन्छु भन्ने उसले सोच्यो। कहिले पनि मेरो मृत्यु हुन्छ भन्ने कुरा उसले सोचेन है। त्यस कारणले गर्दाखेरि यो व्यक्ति चाहिँ एकदमै पछि गएर पस्ताएको कुरा हामी यहाँ देख्छौँ यहाँ तल है। तर यहाँ एउटा खुसीको कुरा के छ कि त्यो गरिब मानिसको गरिबीपन, ऊ परमेश्वरको शरणमा रहने व्यक्ति हो, सङ्घर्ष उसको जीवनमा भयो, यद्यपि त्यो सङ्घर्ष उसको जीवनमा सधैँको लागि थिएन है। अनि दोस्रो कोरिन्थी 4:17 पनि भन्छ, हाम्रो क्षणभरको हल्का कष्टले के गर्छ अरे, अनन्तसम्मको महिमा तयार गरिरहेको छ भन्छ है। परमेश्वरका जनहरूलाई यो संसारमा पीडा, कष्ट, सतावट हुन सक्छ, तर त्यसलाई हामी क्षणभरको कष्ट र पीडाको रूपमा हामी लिन सक्छौँ। र क्षणभरको हल्का कष्टले के गर्छ, हामीलाई एउटा अनन्त महिमा हाम्रो लागि तयार गरिरहेको छ। लाजरसको जीवनमा त्यस्तै भयो, उसले क्षणभर कष्ट भोग्यो, तर त्यो चाहिँ अनन्तको लागि त्यो कष्ट थिएन, क्षणभरको लागि थियो। यो संसारमा हाम्रो जीवन कति समय रहन्छ? पुस्ताहरू अनि भजन सङ्ग्रह 90 हेर्ने भने पुस्ताहरू आउँछन्, पुस्ताहरू जान्छन् है। धेरै पुस्ता आए, धेरै गए। यो संसार अस्थायी छ, यो संसार चाहिँ स्थायी छैन, अनन्त छैन है भन्ने कुरा आज हामीले बुझ्नुपर्छ, जुन यो धनी मान्छेले बुझ्न सकेन। र यो धनी मान्छे गाडियो, लाजरस मर्यो, स्वर्गदूतले आएर लगे, उसको आत्मालाई लगे, तर उसको शरीर दफन चाहिँ गर्ने मान्छे भयो कि भएन है। उता साउदीतिर नेपालीहरू मऱ्यो भने त्यो बेवारिसी काम गर्छन्, कति भागेर काम गर्छन्, अनि तिनीहरू मरेको त्यो मऱ्यो भने अचानक लासहरू चाहिँ त्यो डोजरले उठाएर कन्टेनरतिर लगेर हालिदिन्छ। हुनसक्छ लाजरसको पनि त्यस्तै भयो होला, उसको धुमधामसँग त्यो दाह संस्कार पनि भएन होला, उसको शरीर के भयो होइन, तर आत्मा चाहिँ स्वर्गदूतहरू आएर के गरे, अब्राहमको काखमा लगे, जुन चाहिँ हामीले स्वर्ग भन्न सक्छौँ। तर धनी मान्छे पनि मर्यो, तर त्यो धनी मान्छेलाई लिनलाई स्वर्गदूत आएन, दुःखको कुरा है। उसको सोचाइमा त मलाई त झन् स्वर्गदूत मात्रै होइन, स्वर्गकै होइन मुख्य व्यक्ति आउँछन् होला भन्ने थियो होला, तर दुःखको कुरा के भयो, धनी मान्छे मर्यो, मरेर गाडियो। यसो हेरेको विचार गरेको त शरीर मात्रै गाडिएर छ, उसको आत्मा पनि गाडिएर नरकमा पो पुगेछ होला। उसको त धेरै ठुलो दाह संस्कारमा पनि उसको त ठुलो सम्मान भयो होला, सायद कति कति तोपको भन्छ, 21 तोपको के के भन्छ नि होइन, सलामी दिएर पुरा एकदमै धुमधामका साथ त्यसको के गरियो, दाह संस्कार गरिएको हुनसक्छ। यद्यपि त्यो व्यक्ति नरकमा गाडिएको छ है। नरकको वास्तविकता हामी हेर्दैछौँ है।
अब के गर्छ भने नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोबेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर कष्ट भोगिरहेको छु। बहुत डरलाग्दो रहेछ नरक चाहिँ, एक थोपा पानी पनि नपाउँदो रहेछ। कहिलेकाहीँ यात्रा गर्दाखेरि अलिकति घामको बेला पहिले होइन प्रचारमा हामी जान्थ्यौँ, अनि तिर्खा लागेको हुन्थ्यो, अनि गाउँ गाउँमा जान्थ्यौँ। अनि म चाहिँ धेरै मोटो थिएँ, कतिजना तपाईँले चिन्नुहुन्छ, दारी पनि पालेको थिएँ लामो लामो है। विभिन्न गाउँ बस्तीहरूमा जाँदाखेरि अनि पानी माग्थ्यौँ। पानी माग्दाखेरि उहाँले भन्थ्यो, होइन हजुर हामी त तपाईँहरूलाई पानी दिन मिल्दैन भन्नुहुन्थ्यो है। तिर्खाले हामी हैरान भएका हुन्थ्यौँ नि, कति कुरा हामी सम्झाएर हामी खान्छौँ, दिनुहोस् भनेपछि पानी दिनुहुन्थ्यो। अनि एउटा सामान्य तिर्खा लाग्दाखेरि पनि कस्तो एउटा फिलिङ हुन्छ नि होइन, पानी पाएन भने। तर यो व्यक्तिले त एक थोपा मात्रै पानीको चाहना गरिराखेको छ, उसको तिर्खा मात्रै होइन, त्यो त भयङ्कर ज्वालामा कष्ट भोगिराखेको छ। नरकको वास्तविकता विचार गर्नु, यो प्रभुले ठट्टा भन्नुभएको छैन, झुट बोल्नु भएको छैन, स्वयं प्रभुले बोल्नुभएको कुरा हो। यथार्थता त्यो हो नरक है, नरकको वास्तविकता त्यो हो। एकजना जर्ज व्हाइटफिल्ड भन्ने व्यक्तिले अमेरिकामा चेतावनीको लागि हो, डर देखाउनको लागि होइन, उहाँले चाहिँ नरकको बारेमा प्रचार गर्नुहुन्थ्यो। अनि नरकको बारेमा प्रचार गर्दाखेरि मानिसहरू कुर्सीमा यसरी बसेका मानिसहरू फेन्ट हुन्थ्यो अरे, नरक जाने डरले है, बेहोस हुन्थ्यो अरे, बाहिर एम्बुलेन्स राख्नु पर्थ्यो, कतिलाई हस्पिटल भर्ना गर्नु पर्थ्यो है। के नरक ठट्टा हो र? होइन है। आज धेरै मान्छेले नरक छैन, स्वर्ग पनि छैन भन्दैमा मैले भने जस्तै आज बिहान घाम झुल्केकै होइन भनेर एउटा जड्या मान्छेले भन्ला अरे, त्यो सत्य हुन्छ? कहिले पनि हुँदैन। आज धेरैले स्वर्ग पनि छैन, नरक पनि छैन भन्छ। अनि वचनले हामीलाई स्पष्ट पारेको छ नरकको वास्तविकता त्यो छ। अनि त्यसपछि के भयो भने उसले एन्सर के पाए 25 पदमा, तर अब्राहमले भने छोरो याद गर। यो याद गर भन्ने शब्द भयङ्कर डरलाग्दो शब्द हो। याद गर, मरेर गइसकेको व्यक्ति, गाडिसकेको व्यक्ति के याद गर्छ? मान्छेको भन्ने त त्यही त हो नि होइन, खाइसके लाइसार मरेपछि लम्पसार। याद गर पो भनिरहेछ, छोरो याद गर भन्ने कुरा चाहिँ एकदमै सत्य, तथ्य, वास्तविक र यो भयङ्कर कुरा पनि हो। किनभने शरीर माटोको शरीर माटोमा मिल्छ, शरीर त माटो भयो, विवेक मर्दो रहेनछ, थाहा गर्न सक्दो रहेछ। अझै पृथ्वीमा गरेको कुरालाई उसलाई याद गर्न भनिएको छ, सम्झी भनिएको छ। कस्तो कुरा है, कस्तो डरलाग्दो होइन। मरेपछि सिद्धे त हुन्थ्यो नि त, संसारमा त जसरी जिए पनि भयो, मरेपछि पशु सरह भए त हुन्थ्यो। तर मानिसमा आत्मा भएको कारणले गर्दाखेरि त्यहाँनिर फिलिङ हुँदो रहेछ है। अनि उसलाई चाहिँ त्यो सम्झना गराइएको कुरा हामी यहाँ देख्दछौँ है। अनि यो कुरा, यो सत्यता हामीले पनि विचार गर्नुपर्छ। आत्मा मर्छ तर शरीर मर्दैन होइन, के अरे शरीर मर्छ तर आत्मा मर्दैन। विवेकले थाहा पाउँदो रहेछ त्यो कुराहरू। पृथ्वीमा गर्दा हुँदाखेरि उसले गरेको कुराहरूलाई एकपल्ट सम्झी भनेर भनिरहेछ, कतिमा सम्झी भनेको छ, कतिमा याद गर भनेको छ। अनि प्रकाशको पुस्तकमा पनि हामी हेर्न सक्छौँ 1:7 र उहाँ बादलहरूमा आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछन्। यसै होस्, आमेन। जसले उहाँलाई घोचे, मरेर गइसके त 2000 वर्ष अगाडि, अस्तित्वै छैन त तिनीहरू होइन। तर पनि तिनीहरूले के गर्छन् अरे, प्रभु फेरि आउँदा उनीहरूले देख्नेछन्, विलाप गर्नेछन्। त्यतिखेर बल्ल उनीहरूले त्यो थाहा पाउनेछन्, गरेको गल्तीलाई थाहा पाउनेछन् है। यिनीहरूले अन्जानमा गरेको भए तापनि प्रभु येशूले भन्नुभयो यिनीहरूलाई क्षमा गर्नुहोस्, के गर्दैछन् जान्दैन। अन्जानमा गरेको भए तापनि त्यतिखेर के गर्नेछ, यिनीहरूको विवेकले एकदमै सताउनेछ, आफैलाई पीडा दिनेछ त्यतिखेर, किनकि त्यो विवेक मरेको छैन भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। जसले उहाँलाई घोचे तिनीहरूले पनि के गर्नेछन्, ख्रीष्टको आगमनलाई देख्नेछन्, न्यायको अनुभव गर्नेछन्, न्याय हुनेवाला छ। आज संसारमा हामी देख्छौँ जतासुकै भ्रष्टाचार, जतासुकै अन्याय, अत्याचार, घुसखोरी, बेइमानी, अपमान, सोझो सिधालाई हेला गर्ने, परमेश्वरमा विश्वास गर्नेलाई घृणा गर्ने, काहीँ पनि न्याय हामी देख्दैनौँ। तर प्रकाशको पुस्तक पढ्दै जाँदा प्रकाश 18 अध्यायमा गइसकेपछि संसारको सबै सिस्टमहरू एक दिन के हुन्छ, बेबिलोन भनेर त्यहाँ संज्ञा दिएको छ। संसारको यो अहिले चलिरहेको सबै सिस्टम, सांसारिक सिस्टमहरूलाई परमेश्वरले नष्ट पार्नुहुनेछ। एक दिन न्याय आउनेवाला छ है। प्रकाशको पुस्तकले तपाईँ र मलाई त्यो उत्साह दिन्छ। यस्तै सधैँ यो संसार रहिरहँदैन है। र आज हामीले यो कुरा घोषणा गर्नुपर्छ, आज संसारलाई के भइराखेको छ, संसार किन यस्तो छ, तपाईँहरू मलाई त थाहा छ नि त होइन। अस्ति हाम्रो सरले त्यो सन्तोष सापकोटाले सिकाउँदै हुनुहुन्थ्यो हामीलाई, आज मानिसले क्वेसन गर्दैछ, यसरी युद्ध हुँदैछ, कोरोना भाइरस, संसारका धेरै कुराहरू यस्तो भइरहेछ, आज संसारलाई के भयो, किन यस्तो भयो, चेलीबेटी बेचबिखन, हत्या, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानको हत्या, यस्ता कुराहरू भइरहेका छन्, मान्छेले क्वेसन गर्दैछन्, आज संसारलाई के भइरहेको छ। तर तपाईँ र हामीले चाहिँ त्यो क्वेसन गर्ने होइन अरे। हामीले चाहिँ के क्वेसन गर्नुपर्छ अरे भने नुन र ज्योतिलाई चाहिँ के भइराखेको छ भनेर क्वेसन गर्नुपर्छ। यो संसार एकदम भयङ्कर डरलाग्दो अन्धकारमा भइराखेको बेलामा तपाईँ र मलाई गवाई दिन परमेश्वरले भन्नुभएको होइन र यो यस्तो हुनेछ भनेर बाइबलले घोषणा गरेको कुरालाई तपाईँ र मैले फेरि घोषणा गर्नलाई परमेश्वरले पठाउनु भएको छ, मण्डलीलाई यहाँ राख्नु भएको छ। त्यस कारण हामीले चाहिँ क्वेसन गर्नुपर्ने चाहिँ नुन र ज्योतिलाई चाहिँ के भइराखेको छ, संसार यस्तो भइरहेको छ, खै त नुन र ज्योति पनि अल्मलिराखेको छ, नुनले स्वाद दिन सकिरहेको छैन, ज्योति बल्न सकेको छैन, संसारसितै बरु मिल्न खोजिरहेको छ, संसारसँगै एक समान भइराखेको देखिराखेको छ, फरक हुनुपर्ने थियो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसकारण आज संसारको अवस्था यस्तै छ, तर न्याय निश्चित छ है, जसले उहाँलाई घोचे तिनीहरूले पनि उहाँलाई देख्नेछन्। आज तपाईँ र मैले उनीहरूले नजानेर अन्जानमा गल्ती गरेको कारण पस्ताउनेछ। आज तपाईँ र मैले ख्रिस्टलाई कसरी चिनेका छौँ, कसरी आदर गरेका छौँ, कसरी हामीले पहिलो स्थानमा ख्रिस्टलाई कुन स्थानमा हामी राखेका छौँ। हो, हाम्रो मौखिक रूपमा हामी आराधना गर्छौँ, मौखिक रूपमा हामी राम्रो हो, बाहिर मान्छेले देख्दा तपाईँ र मलाई क्रिस्चियन नै भन्छ, बाइबलै बोकेर हामी चर्चमा आउँछौँ, तर परमेश्वरको दृष्टिमा हाम्रो व्यवहारिक जीवनद्वारा तपाईँ र मैले कसरी गवाई दिइराखेका छौँ। मैले धेरै वर्ष पहिले 96मा प्रभुलाई भर्खर भर्खर त्यो समयमा होइन नयाँ हुँदाखेरि तालिम लिएको थिएँ Nepal Campus Crusade for Christ। अनि त्यतिखेर त्यहाँनिर एउटा कुरा भनिएको थियो, धेरै क्रिस्चियनहरूले व्यवहारिक नास्तिकपनको जीवन जिराखेका छन्। हुन त क्रिस्चियनहरू हुन्, तर व्यवहारिक नास्तिकपन। व्यवहारिक नास्तिकपन भनेको के हो? चर्च त गइराखेको छ, विश्वास त गरेको छ, क्रिस्चियन हुँ त भनेको छ, तर व्यवहारले चाहिँ क्रिस्चियन जस्तो देखिँदैन। अनि त्यहाँ दुई किसिमका क्रिस्चियनको बारेमा पनि बताएको थियो। क्रिस्चियनहरू दुई प्रकारका छन् अरे। एउटा चाहिँ क्रुसको छारीमा रमाउनेहरू छन्, अब मुक्ति पाइहालेँ, अब होइन मुक्ति पाएँ, क्रुसको छारी छ, शीतलता छँदैछ, नरकको दण्डबाट बचेँ, मरेपछि स्वर्ग जान सक्छु, आनन्द साथ अब जिएका छन्, क्रुसको छारी पनि रमाएका छन् भने अर्को किसिमका क्रिस्चियनहरू छन्, तिनीहरू जो छन् जो चाहिँ क्रुस बोकेर हिँड्न चाहन्छन् है। अनि प्रभुले खोज्नु भएको चाहिँ क्रुस बोकेर हिँड्न चाहने क्रिस्चियनहरू चाहिँ आज प्रभुले खोज्दै हुनुहुन्छ, जसले चाहिँ सुसमाचारको लागि यहाँनिर हामी अब हेर्दै जानेछौँ।
यो व्यक्तिले सुसमाचारको लागि उसलाई आह्वान गर्छ, होइन, अनुरोध गरेको कुराहरू हामी देख्छौँ। त्यसकारण त्यस्ता समर्पित व्यक्तिहरू आज आवश्यक हामी देख्दछौँ। लाजरस, होइन, मैले सुरुमै भनिहालेँ, लाजरस जो चाहिँ परमेश्वरको शरणमा रहने व्यक्ति, दुःख आए पनि कष्ट आए पनि प्रभुलाई विश्वास गरिसकेपछि अभाव भए पनि घटी कमी भए पनि ठिकै छ, परमेश्वरलाई पाएको छ। अनि यस्ता समर्पित व्यक्तिहरू हामी हुनुपर्ने रहेछ। हामीले कहिले पनि सुसमाचारको सत्यतालाई हामीले बिर्सनु हुँदैन। हामी कसरी बाँच्यौँ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। यदि हामीले त्यो बिर्स्यौँ भने हामीले अरूलाई पनि सुनाउन बिर्सिन्छौँ है। त्यही भएर पावलले एउटा कुरा यहाँ पहिलो कोरिन्थी 15:1 तपाईँले पाउनु भने पढिदिनु होला। पहिलो कोरिन्थी 15:1 पावलले भन्नुहुन्छ,
भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ।
धन्यवाद पढिदिनु भएको लागि। पावलले के गर्दैछन् भन्दा सुसमाचार याद दिलाउन चाहन्छु भन्दै हुनुहुन्छ। अनि मार्टिन लुथरले के भन्नुहुन्छ भन्दाखेरि विश्वासीहरूलाई हरेक हप्ता सुसमाचार प्रचार गर, किनकि 6 दिनभित्रमा तिनीहरूले सुसमाचार बिर्सिसकेका हुन्छन् है। हरेक हप्ता हामीले सोध्छौँ सुसमाचार भने ऊ परको विश्वास नगरेको साइलो दाइला होला भन्ने सोचिन्छ होइन, तर सुसमाचार विश्वासीहरूलाई प्रचार गर्नुपर्ने छ। अनि पो सुसमाचार त सुसमाचारले भरिएपछि पो विश्वासीबाट सुसमाचार बगेर जान्छ। विश्वासीहरू चाहिँ अब शनिबार सङ्गतिमा आए दुई घन्टा ताली बजाए, त्यसपछि अरू त्यो शनिबारको दिनको पनि 22 घन्टा अनि अरू हप्ताको 6 दिनको हिसाबमा त कति घन्टा हुन्छ? त्यो सबै चाहिँ संसारको लागि जिराखेको छ त कसरी उन्नति हुन्छ? हरेक दिन हरेक हप्ता चाहिँ सुसमाचार सुनाउनुपर्छ रे, सुसमाचारले भरिनुपर्छ, अनि मात्रै त्यो सुसमाचार बगेर संसारमा जान सक्छ है। मार्टिन लुथरले त्यो भन्नुभएको छ। समर्पणको कुरा पूर्ण रूपमा है, पूर्ण रूपमा जीवन समर्पण। यहाँ 2 घन्टा त हामी त यो त खासमा एउटा ऊ मात्रै अरे के, खासमा यो के भन्छ एउटा थ्योरी मात्रै हो। अनि अस्ति त्यो सरले अर्को कुरा पनि भन्दै हुनुहुन्थ्यो, जब सङ्गति हुन्छ मण्डलीमा 2 घन्टा, 2 घन्टा त्यो थ्योरी सिद्धिएपछि अनि सङ्गति सुरु हुनुपर्ने हो अरे कि खासमा। तर 2 घन्टा सिद्धिएपछि 5-10 मिनटपछि चर्च त पुरै खाली हुन्छ अरे, कसैलाई कसैको मतलबै छैन। सङ्गति त त्यसपछि हुनुपर्ने हो नि त। तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको केही प्रार्थना विषय थियो कि बिरामी सन्चो, अहिले व्यवसाय कस्तो चलेको छ भनेर एक आपसमा विश्वासीहरू बसेर कुरा गर्नुपर्ने हो। त्यो 2 घन्टा सङ्गति पछि खासमा वास्तविक रियल सङ्गति त्यहाँ हुनुपर्ने हो। तर आज दुःखको कुरा चाहिँ मैले यहाँ के कस्तो छ यहाँ मलाई थाहा छैन है, मैले यहाँ भन्न खोजेँ होइन, तर धेरै मण्डलीमा त्यही छ कि सङ्गति सिद्धियो 10 मिनटपछि कोही पनि हुँदैन छ। एउटा काले दाई होला, यसो झाडु साडु लाउने मान्छे होला होइन, एकले अर्काको मतलबै छैन। त्यो किसिम त्यसलाई हामी सङ्गति होइन, त्यो त एउटा थ्योरिकल एउटा बाइबल स्टडी मात्रै भयो होइन। तर सङ्गति भनेको चाहिँ एकले अर्कालाई वास्ता गर्ने कुरा, समर्पण गर्ने कुरा, अनि सुसमाचारको निम्ति अथवा परमेश्वरको महिमाको निम्ति सम्पूर्ण रूपमा लगानी गर्ने कुरा है। समर्पणमा त्यो आफ्नो भौतिक कुरा लगानी गर्ने कुरा पनि आउँछ। अनि मार्टिन लुथरले नै भन्नुभएको छ कि मानिसको मात्रै बप्तिस्मा भएर हुँदैन है। धेरै मान्छेले बप्तिस्मा लिन्छन्, म परिवर्तन भए भन्छन्, मानिसको मात्रै बप्तिस्मा भएर हुँदैन रे, तिनीहरूले बोक्ने पर्सको पनि बप्तिस्मा हुनुपर्छ है। धेरैजनाको पर्सको बप्तिस्मा भएको देखिँदैन है। बप्तिस्मा लियो, प्रभुलाई समर्पण गर्यो, हालेलुया भनेर गएको छ, म प्रभुको भनेको छ, उसको पर्स चाहिँ बिचरा बप्तिस्मा लिएको छैन, टाढै छ है। एकपल्ट अब हाम्रो एमएस राणा हुनुहुन्थ्यो पहिले एनजिसीको डाइरेक्टर, कतिजना यहाँ चिन्नुहुन्छ तपाईँहरूले। दमौलीमा बप्तिस्मा दिने कार्यक्रम थियो, रियल घटेको घटना अरे। 4-5 जना कति थियो बप्तिस्मा दिँदै लानुभयो, दिँदै लानु, उहाँको चाहिँ सम्पूर्ण रूपमा शरीर बप्तिस्मा लिँदा चाहिँ पानीमा डुबेकै हुनुपर्छ भन्ने त्यो विश्वास त्यो हो पनि।
अनि एउटा व्यक्ति चाहिँ यस्तो गरेर हात चाहिँ उठाएको उठाइ गर्छ अरे, तल डुबाउनु पर्ने त्यो अन्जानमा हो कि भनेर भनेको, फेरि हात यस्तो धसेर डुबाइदिन खोज्दा पनि दह्रो पार्दो रहेछ अरे, माथि उचाल्दो रहेछ अरे। अनि अचम्म लागेछ। अनि त्यहाँ छोडिदिनु भएछ। अनि पछि सोध्नुभयो, भाइ तपाईँले त त्यो पुरा त्यो हात त डुबाउन दिनु भएन नि आज बप्तिस्मा, किन हो? होइन अङ्कल अरू त सबै ठिकै छ, एकजनालाई चाहिँ नदी भएको छैन भन्थ्यो अरे, अनि त्यो हात चाहिँ डुब्न नदिया रहेछ भने जस्तै मार्टिन लुथरले भनेको पनि मान्छेको जीवन मात्रै उसले बप्तिस्मा लिएर हुँदैन, उसको पर्सको पनि बप्तिस्मा हुनुपर्छ भनेको उसँग भएको धन सम्पत्ति सम्पूर्ण कुरा पनि उसले के गर्नुपर्छ, परमेश्वरको निम्ति प्रयोग गर्न सक्नुपर्छ है भन्ने कुरा उसले भन्न खोजेको। त्यसकारण अब हामी यहाँदेखि तल हामी के देख्छौँ भन्दाखेरि उसले चाहिँ एउटा सुसमाचारको आह्वान गरिराखेको छ। नरकमा लाजरसलाई पठाइदिनको निम्ति औँलामा पानी थोरै भए पनि एक थोपा लिएर जानको लागि, अनि त्यहाँ उसले उत्तर पाउँछ, अब यो सम्भव छैन। एक समय थियो, समयमा नै त्यो धनी मान्छे सोच्नु पर्थ्यो, तर अब समय छैन, त्यहाँ गहिरो धाँधो छ, त्यो अब समय सिद्धिसकेको छ, निर्धारित समय सिद्धिसक्यो। मैले अघिसम्म भनेको थिएँ सुरुमै, दुई किसिमका गन्तव्य जुन चाहिँ ठिक समयमा हामीले निर्धारण गर्नै पर्छ। धनी मानिसले पनि निर्धारण गर्नै पर्थ्यो अनि त्यो लाजरसले पनि निर्धारण गर्नै पर्थ्यो, अनि उनीहरूको गन्तव्य चाहिँ निश्चित हुन आउँथ्यो। अनि त्यसपछि त्यहाँ उसले अझै पनि उसले चाहिँ लाजरसलाई पठाएर त्यो एउटा अचम्मको काम त्यहाँ देखाउनको लागि उसले भनिराखेको छ। तर उसले एन्सर चाहिँ के पाउँछ भने तिनीहरूको साथमा चाहिँ अगमवक्ताका पुस्तकहरू छन्। अनि अगमवक्ताका पुस्तक होइन, त्यो लाजरस गएर चमत्कारै देखाएपछि हुन्छ भन्ने खालको त्यो अझै पनि त्यो मान्छेको चाहिँ के रहेछ, धनी मान्छेको चाहिँ गलत प्रकारको चाहिँ बुझाइ रहेछ। अनि उसले एन्सरमा के पाउँछ, होइन पुस्तक त्यहाँ छन्, अगमवक्ताका पुस्तकहरू छन्, ती सुनुन् है, ती सुनुन्। यदि अगमवक्ताका पुस्तकहरू सुनेर चाहिँ उनीहरूले विश्वास गर्दैन भने लाजरस गएर फर्के पनि विश्वास गर्न सक्दैन। 31 पदमा वचनबाट नबुझ्नेहरू, वचनबाट परिवर्तन नहुनेहरूले यो चाहिँ चिन्ह र अचम्मको कामद्वारा कहिले पनि परिवर्तन हुँदैन। आज हाम्रो पनि गलत बुझाइ हुनसक्छ। ए परमेश्वरले यस्तो अचम्मको मिराकल गरिदिनु भयो त त्यो मान्छे त चाँडै बढ्थ्यो होला अघि भन्ने त्यो सोचाइ हुन्छ। धेरैजना अहिले मिराकलको पछि पनि लागिरहेको छ। तर वचन मात्रै परमेश्वरको एउटा शक्तिशाली यस्तो हतियार हो कि वचनले सम्पूर्ण जीवन परिवर्तन गर्न सक्छ। वचनमा, सुसमाचारमा त्यो शक्ति छ जुन सुसमाचारले चाहिँ स्वर्गका ढोकाहरू मानिसको लागि खोल्न सक्छ र नरकका ढोकाहरू बन्द गर्न सक्छ। त्यही भएर हामीले जोड दिनुपर्ने वचन नै हो। अनि त्यहाँनिर त्यही एन्सर पाउँछ उसले। अनि मैले यसो मेरो आफ्नो व्यक्तिगत एनालाइसिस हो, व्यक्तिगत मेरो विचार हो, ती पाँच भाइ, त्यो धनी मान्छेको अरू पाँच भाइ रहेछन्, तिनीहरू हरेक काममा के पुगेको छ, अगमवक्ताका पुस्तकहरू पुगेको छ, तिनले ती सुनुन् भनेर भनिएको छ। यसो मैले विचार गरेँ, लाजरस परमेश्वरको शरणमा रहने व्यक्ति हो। त्यो पाँच भाइकोमा त्यो अगमवक्ताका पुस्तक है, मेरो विचारमा लाजरसले पुर्याएको हो कि ल हजुर पढ्नुहोस्, म यस्तै भए पनि प्रभुलाई चिनेको छु, तपाईँले पनि पढ्नुहोस्। त्यो धनी मानिसलाई पनि त दिएको थियो होला नि, अरू पाँच भाइलाई दिँदा उसलाई होइन दिएको होला नि त। यो पढ्नुहोस्, यसमा उद्धार छ, मुक्ति छ, पाप क्षमा छ अनन्त। तर तिनीहरूले के गरेन, पढ्न चाहेनन्, सुन्न चाहेनन्। आज धेरै व्यक्तिहरू बाइबल घरमा राखेर नरक जाने व्यक्तिहरू धेरै छन्। धेरैजनाले पढेन, राखे धर्मशास्त्र घरमा राखे तर बुझेन, पढेन। अनि आज एउटा बुझाउने व्यक्तिको चाहिँ आवश्यकता छ है, बुझाउने व्यक्तिको चाहिँ आवश्यकता छ। अस्ति त्यो सरले भन्दै हुनुहुन्थ्यो, अब नेपालीहरूले धेरै सुसमाचार सुनिसके, सुसमाचार सुन्दा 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 वाक्क भयो। धेरैले रेडियोबाट पनि, टेलिभिजनबाट पनि, सङ्घ संस्थाले कार्यक्रमद्वारा सुसमाचार नेपालीहरूले धेरै सुने। अब नेपालीहरू सुसमाचार सुन्नभन्दा पनि सुसमाचार हेर्न चाहन्छन् अरे। त्यो सुसमाचार चाहिँ को हो? तपाईँ र म। अब तपाईँ र म नै पाँचौँ सुसमाचार, चारवटा सुसमाचार बाइबलमा छन् र पाँचौँ सुसमाचार हामी हौँ। अब सुसमाचारलाई सुन्न होइन, उनीहरू सुसमाचारलाई हेर्न चाहन्छन्, देख्न चाहन्छन् अरे। अब चाहिँ हिजो हाम्रो प्रतिज्ञा छैन, हामी कुरा हुँदै थियो, अब अहिले के स्ट्राटेजी अपनाउने सुसमाचारको लागि भनेर धेरै सोच्नुपर्ने अवस्था आएको छ। कोरोनाको कुरा छ, विभिन्न चुनावको कुरा छ, मान्छेहरू त यतातिर ध्यान केन्द्रित छ। यस्तो बेलामा कसले सुसमाचार सुन्छ? सुसमाचारको लागि मानिसलाई ध्यान केन्द्रित गर्नको लागि हामीले के गर्ने, एउटा सोच्नुपर्ने समय आएको छ भनेर हामीले भन्दैछौँ। अनि सुसमाचारको अन्तिम है, सुसमाचारले चाहिँ एउटा के भन्छ, प्रतिक्रियाको माग गर्छ अरे। त्यो प्रतिक्रियामा हामीले पुर्याउनु पर्ने रहेछ मानिसहरूलाई। हामीले सोच्यौँ, मैले पनि सोचेँ, धेरै मेरो आफन्तहरू सुसमाचार सुनाउँदाखेरि स्वीकार गर्छन्, राम्रो मान्छे अब त भयो होला भने जस्तो कतिपटक लाग्छ, तर त्यो होइन रहेछ। सुसमाचारको प्रतिक्रिया चाहिँ के रहेछ? पश्चातापमै पुर्याउनु पर्ने रहेछ। तपाईँ र मेरो आफन्तै किन नहोस् है, मेरो आफ्नै आमाको कुरा गर्दाखेरि धेरै राम्रो गर्नुहुन्थ्यो मलाई होइन, घरमा जाँदाखेरि छुट्टै, त्यो पूजापाठ हुँदा पनि त्यो पूजापाठ नगरिकन खानेकुरा छुट्याइदिने, अनि त्यस्तो प्रकारको गर्नुहुन्थ्यो, स्वागत गर्नुहुन्थ्यो। बुवाले चाहिँ त्यति राम्रो मान्नुहुन्थेन। अनि मैले सोचेँ मेरो आमा त एकदम राम्रो समर्थन गर्नुहुन्छ, उहाँ त विश्वासी जस्तै हो प्रकारको सोच्थेँ होला मैले होइन। मैले त्यति धेरै फेरि त्यो पश्चाताप गर्ने कुरातिर मैले डोर्याउन सकेन है। अहिले मेरो आमा हुनुहुन्न पृथ्वीमा, उहाँले पश्चाताप गर्ने मौका पाउनु भएन। अनि यो धनी मान्छेले भन्दैछ, यहाँ के भन्दैछ 30मा, तर उसले भन्यो होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। त्यो धनी मान्छेले त्यहाँ गएर एउटा दिमाग खुले जस्तो लाग्छ मलाई। ऊ किन त्यहाँ पुग्यो भन्ने कुरा उसले थाहा पायो। उसले पश्चाताप नगरेको कारण त्यहाँ पुग्यो। त्यो मानिस धनी भएको कारण नरक गएको होइन, त्यो पनि हामीले नसोचौँ। धनी हुनु पाप होइन। बाइबलमा धेरै धनी व्यक्तिहरू छन्। अब्राहम धनी व्यक्ति हुनुहुन्थ्यो त्यो जमानामा, अयुब पनि एकदमै धनी व्यक्ति हुनुहुन्थ्यो। दाउद राजा भएको कारण एकदमै धनी व्यक्ति हुनुहुन्थ्यो। तर उहाँहरूले जहिले पनि धनभन्दा पनि परमेश्वरलाई पहिलो स्थानमा राख्नुभएको थियो। नरक जानलाई गरिबै हुनुपर्छ भन्ने कुरा पनि होइन, त्यसरी पनि हामी नबुझ्यौँ। र हरेक गरिब मान्छे नर्क नै जान्छ भन्ने कुरा पनि होइन। परमेश्वरलाई स्वीकार र पश्चाताप हरेकको लागि आवश्यकता छ। प्रभु येशूले पनि त्यो क्वेसनमा त्यही भन्नुभयो, धनी मानिसहरूलाई स्वर्ग राज्यमा प्रवेश गर्नलाई एकदम कठिन छ, बरु त्यो ऊँटलाई सियोको नाथ्रोबाट छिर्न सजिलो छ। अनि चेलाहरूले भन्छन् त्यसमा कसको कसरी उद्धार होला त भन्दा जे असम्भव छ मानिसलाई त्यो परमेश्वरलाई सम्भव छ। केही न केही गाह्रो चाहिँ छ धनी मानिसहरूको लागि। त्यो भौतिक धन मात्रै होइन, शिक्षाको धन, विभिन्न आत्मिक घमण्डका धन, त्यो किसिमको हुनसक्छ। आत्मामा गरिब हुनेहरूलाई सुसमाचार भनेर वचनले भनेको छ। त्यसकारण हामीले त्यसरी पनि नबुझौँ होला होइन। लाजरस गरिब भएकै कारण स्वर्ग गएको होइन, धनी मान्छे धनी भएकै कारण उसको धन चाहिँ स्वर्ग जानलाई बाधा थिएन। तर त्यो व्यक्ति आफैले भन्दैछ यदि गयो भने त त्यहाँ तिनीहरूले के गर्नेछन्? पश्चाताप गर्नेछन्। प्रभु येशूले पनि जब प्रचार सुरु गर्नुभयो पहिलो शब्द के भन्नुभयो? पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक छ। अनि यूहन्नाले पनि जब सुसमाचार सुरु गरे उसले पनि के भन्छन्? पहिलो शब्द पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक छ। आज मानिसलाई हामीले सुसमाचार त सुनाएका छौँ, जानेका छन्, हाम्रै साथीहरू पनि होलान् कति एकदम राम्रो छ यार भनिराखेका होलान्, तर उनीहरूलाई हामीले यो प्रयास गर्नुपर्ने रहेछ कि पश्चातापमा हामी डोर्याउनुपर्छ। सुसमाचारले चाहिँ पश्चातापको माग गर्छ। सुसमाचारको प्रतिक्रिया चाहिँ पश्चाताप हुनुपर्छ है। त्यो कुरा चाहिँ हामीले सिकेका थियौँ तालिममा पनि, यो वचनले पनि हामीलाई त्यही सिकाएको छ। र अन्तिम विकल्प भनेको वचन नै हो है। अन्तिम विकल्प यहाँनिर धनी मान्छेले एन्सर पाएको त्यही हो। तिनीहरूको घरमा के छ? अगमवक्ताका पुस्तक ती सुन्नु। आज तपाईँ र मेरो घरमा पनि धेरै बाइबल धर्मशास्त्र छ, धेरै किसिमका पुस्तकहरू होला, विभिन्न व्यक्तिले लेखेका पुस्तकहरू होला, हामीले पढौँ सुनौँ होइन, हामीले जानिसकेको छ भन्ने कुरा होइन है। धेरै पटक मानिसहरू आज परमेश्वरका जनहरूले पनि बाइबल पढ्दैनन्, बाइबल पढ्ने समय हुँदैन है। वचनमा शक्ति छ है, वचनमा चाहिँ अघि मैले भनिहालेँ, अनि वचन चाहिँ बुझाउने व्यक्तिको आवश्यकता छ। र अब हामीले त्यो पनि प्रयास गरौँ, आज हुनसक्छ अब हरेक नेपालीको घरमा बाइबल पुगेको छ, अब बुझाउने व्यक्तिको खाँचो छ, त्यो सुनाउने व्यक्तिको खाँचो छ। हामीले प्रेरित 8मा हेऱ्यौँ भने फिलिप भन्ने व्यक्तिले होइन एउटा यात्रा गर्दै गरेको त्यो नपुंसकलाई उसले बुझाएको छ। तपाईँले पढ्दै गरेको वचन के बुझ्नुहुन्छ भन्दाखेरि प्रेरित 8:30 र 31मा उसले भन्छ, कसैले नबताइकन म के कसरी बुझ्नु? आज मानिसहरूको बिचमा चाहिँ परमेश्वरको वचन छ, तर बुझाउने व्यक्तिको खाँचो छ। अनि त्यो बुझाउने व्यक्ति भनेको तपाईँ र म नै हो। र तपाईँ र मेरो लागि आज चुनौती यही हो, हामी के तपाईँ र मेरो जीवन चाहिँ सुसमाचारीय जीवन छ त? असल छ? अब मानिसहरूले चाहिँ सुसमाचार सुन्न होइन हेर्न चाहेका छन्। अनि तपाईँ र मैले चाहिँ मानिसको दृष्टिमा होइन तर परमेश्वरको दृष्टिमा हामी असल हुने प्रयास गरौँ। मानिसले त हामीलाई राम्रो भन्दैन, प्रायः नेपालमा चाहिँ क्रिस्चियनहरूलाई राम्रो भन्दैन। त्यसको अर्थ चाहिँ मानिसहरू नै मात्रै गल्ती पनि होइन अरे, क्रिस्चियनहरू पनि असल नभएको कारणले नै असल भन्दैन, क्रिस्चियनहरूको व्यवहार राम्रो नभएको कारण। बङ्गलादेशमा क्रिस्चियनहरूलाई एकदमै आदर गर्छन् अरे। बङ्गलादेशमा चाहिँ कति पर्सेन्ट अरे, 22% सांसदहरू क्रिस्चियन छन् अरे। त्यो मुस्लिम देश हो, 22% सांसदहरू त्यहाँ क्रिस्चियन छन्। क्रिस्चियनको राम्रो प्रभाव पारेको कारण त्यहाँ चाहिँ सतावट पनि गर्न सक्दैन र एकदमै इसाईहरूलाई उनीहरूले राम्रो मान्छन्। हाम्रो नेपालमा चाहिँ क्रिस्चियन भन्ने बित्तिकै मान्छेहरू नाक खुम्च्याउँछ। किन? त्यसमा चाहिँ हामीले पनि सोच्नुपर्ने कुरा हो, किन मानिसहरूले यस्तो गर्दैछ। अब हाम्रो जीवन चाहिँ परिवर्तन गर्ने समय आएको छ र सुसमाचार मानिसहरूले हेर्न चाहेका छन्। त्यो चाहिँ तपाईँ हामीबाट हुनु आवश्यक छ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। बाँकी समय म सञ्चालकलाई दिन्छु।